हाम्रो जापान कोरिया यही हो नि त।
ए
अरू जापान कोरिया गएर बनाउँछन्, हामी चाहिँ नेपाललाई नै जापान कोरिया बनाउन लागेको छौँ कि, त्यही भएर।
हो हो हजुर,
चुच्चे खोलालाई चिनाएको खुवाले, खुवालाई चिनाएको हाम्रो बुवाले।
ए
नमस्ते,
हजुरको शुभ नाम के होला?
मेरो नाम वनिता तिमल सिन्हा।
हजुर के गर्दै हुनुहुन्छ, यो के बनाइरह्यो यो?
यो चाहिँ अहिलेको भाषामा खुवा, पहिलाको भाषामा कुरौनी बनाइरहेको।
हजुर, ए पुरौनी बनाउँदै हुनुहुन्छ।
हजुर हजुर
ओहो, यहाँ त दुई तिनवटा भाँडो छ त, के हो यो? छुट्टा छुट्टै प्रोसेस हुन्छ यो?
हजुर, यो चाहिँ स्टेप बाई स्टेप हुन्छ। फर्स्ट यतापट्टि बन्छ अनि यता तताउँदै ल्यायो, यहाँ चाहिँ रेडी भइरहन्छ।
ए ए ए हजुर, दिनमा कति जति बनाउनुहुन्छ हजुरहरूले?
हजुर, हामीले दिनमा 350-400 लिटर दुधको बनाउँछौँ।
350-400 लिटर दुधको।
हजुर,
ओहो हो, व्यापक बनाउनु के माग त्यस्तो छ?
हाम्रो जापान कोरिया यही हो नि त।
ए
अरू जापान कोरिया गएर बनाउँछन्, हामी चाहिँ नेपाललाई नै जापान कोरिया बनाउन लागेको छौँ कि, त्यही भएर।
ओहो हो हजुर, श्रीकृष्ण भन्ने चाहिँ बुवा हुनुहुन्छ कि को हो खासमा? नाम चाहिँ त्यसरी रहेको रहेछ।
हजुर, मेरो ससुरा बुवा हो होइन, कृष्ण प्रसाद तिमल सिन्हा हो।
हजुर,
अनि पहिला 2036 सालमा आउनु भएर यहाँनिर केही पनि चल्दैन थियो अरे।
ए
त्यो बेला सानोबाट एकजना पार्टनर भएर एउटाले कराई किन्ने अनि एउटाले भैँसी पाल्ने गरेर सुरु गरे व्यवसाय।
हजुर,
अब अहिले त ओपनिङ गर्दा ग्रान्ड ओपनिङ हुन्छ नि, तर त्यो बेला त 1 किलो खुवा बनाएर सबैलाई बोलाउँदै चखाउँदै गरे अरे के त्यस्तो बेला।
ए आफैले बोलाउँदैछ खाने। बुवा चाहिँ कहाँ हुनुहुन्छ त अनि?
बुवा चाहिँ आज हस्पिटल जानुभएको छ, अलिकति हेल्थ अब बुढेसकाल लाग्यो नि त, त्यो भएर।
ए ए ए हो हो
अनि त्यो बेलादेखिको सुरुवाती पसल, अनि त्यही भएर मैले लेखेकै छ त, चुच्चे खोलालाई चिनाएको खुवाले, खुवालाई चिनाएको हाम्रो बुवाले।
हो
अब किन भन्दा सबैले अरूको कपी गरेर पुरानो बाजे यस्तो उस्तो लेख्न थाले, असली फसली होइन।
ए हो हो
तर हामीले चाहिँ के भन्यो भने आफ्नो एउटा ब्रान्ड बनाउँ होइन, आफ्नै पहिचान भयो भने छुट्टै हुन्छ भन्ने एउटा धारणा गरेर चाहिँ अनि मैले चाहिँ त्यो एउटा शीर्षक बनाएको भनौँ न।
हो हो ए हजुरको क्रिएसन त्यो चाहिँ।
हजुर, मेरो क्रिएसन
ए हजुरहरूलाई चाहिँ अनि विदेश जान जस्तो मन लागेन होइन? यहीँ यस्तो छ।
यस्तो सर, विदेशमा नि मान्छेको त्यो प्रोफाइल पिक्चर हेरेर मात्रै जाने होइन के, भित्री बुझ्नु पर्यो नि त के हो दुःख, कति गर्नुपर्छ।
हो हो हो
आफ्नै घरमा त एक दिन काम गरेन भने कति हुन्छ, गाह्रो हुन्छ भने अर्काको देशमा गएर काम नगरी खान त पाइँदैन।
हो
यो आफ्नो घरमा त अब मलाई आज मन लागेन, मैले बन्द गरेर सुत्न पाउँछु नि त, अर्काको देशमा त पाइँदैन होइन।
हो हो यहाँ परिवारसँगै होइन?
अब यहाँ लकडाउनकै कुरा गर्दाखेरि यहाँनिर 4 महिना लकडाउन हुँदाखेरि आफ्नो घरको धान त थियो नि त, मान्छेले खान पाउँछ, तर उहाँ त जे गर्ने आफ्नो ज्यान जोखिममा गएर काम गर्नु परेको परेन भने।
पऱ्यो पऱ्यो।
त्यही भएर आफ्नो देशमा मान्छेले नबुझे हो कि, अहिले मान्छेले पैसा कमाउनु भन्दा नि फ्रिडमको लागि बाहिर जाने हो कि खास चाहिँ मैले बुझे अनुसारले।
हो
तर त्योभन्दा पनि आफ्नो देशमा छोयो भने सुन फल्ने छ के, तर कसरी आफूले युज गर्ने भन्ने मात्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ केही छैन भन्ने मात्रै हुँदैन होइन? हो केही छैन मात्रै भन्छन् होइन, गऱ्यो भने छ।
अब एकदम
हेर्नुहोस् त, यहाँ पुरै यो आगोमा बालिरहनु भएको छ नि हजुरहरूले, किन हो यो आगोमा चाहिँ?
यस्तो अब अहिलेका बच्चाहरूले आगो बाला देखाएको छैनन् होइन।
हजुर,
आउनु त यसको प्रविधि पनि आएको छ, मेसिनहरू पनि आएको छ, तर हामीले चाहिँ त्यसलाई युज गरेनौँ कि।
किन हजुरहरू प्रविधिमा नगएर चाहिँ किन आगोमा चाहिँ?
होइन होइन, प्रविधिमा
यसले त हजुरलाई असर गर्न सक्छ।
अब यसले असर गर नगर छुट्टै कुरो हो। यसको स्वाद भनेको
आगोमा पकाएको टेस्ट छुट्टै हुन्छ नि त।
ए आगोमा पकाएको स्वाद चाहिँ अरूमा आएन।
अह
बुवाले 2036 सालमा ट्रेडिसनल हिसाबले सुरु गर्नुभयो, यसलाई नै प्राथमिकता दिएको छ क्या।
हो हो ए
दाउरा पाउन्जेल हामी दाउरैबाट बनाउँछौँ अनि पाइएन भने त्यसको विकल्प।
हो ए हो लाग्छ त्यो त भन्ने भएन।
अब कामै नगरे नि रोग त लगाइहाल्छ नि होइन, त्यही त।
यो चाहिँ हजुरलाई ठ्याक्कै हामीले देखिरहेछौँ नि, यो चाहिँ कति समय लाग्छ यो रेडी हुनको लागि?
यो चाहिँ बिहान फर्स्ट आवरमा चाहिँ 45 मिनट लाग्छ।
हजुर,
अनि यो चुलो तात्दै आउँछ नि त, यहाँ कति तातो छ हेर्नु न, यो चुलो तात्दै आएपछि 1 घन्टामा चाहिँ यो 3 घान, यता 3 घान उता 3 घान, 6 घान खुवा बन्छ हाम्रो 1 घन्टामा।
हो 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 एक घन्टामा 6 गान भने कति किलो जति हुन्छ?
हामीले 4-4 लिटरको बनाउँछौँ, 3 किलो बन्छ यता, उतापट्टि 3 किलो बन्छ, 6 किलो खुवा बन्छ
हजुर, ए हजुर, दुईतिर नन स्टप बिहानदेखि बेलुकासम्म बनाए बनाइ हो?
एकदम। त्यही भएर मैले जापान कोरिया, मलाई जापान पनि यही, मलाई कोरिया नै स्पेसल हाम्रो लागि बनाएको गीत जस्तो लाग्छ कि।
हो गीतले त्यो सही अर्थ चाहिँ यहाँ आएर पाएको छ होइन?
एकदम एकदम। अब यहीँ भयो आफ्नै परिवार बसेर होइन, सुख दुःख बाँडेर काम गर्न पाइएको छ।
हो हो हो
अब बाहिर गयो अहिले म्याक्सिमम् देख्दाखेरि बुढा गए बुढी कता, बुढी गए बुढा कता भइरहेछ हो कि भन्नु न, त्यो छैन नि त आफ्नो घरमा।
हो हो परिवार कहाँ छ के छ थाहा छैन होइन?
आफ्नै घरमा बस्यो बच्चाहरूले आफ्नो बाबुआमाको माया पाइरहेको हुन्छ, परिवार बाबुआमालाई, बुढा बाबु।
हो हो तर यसरी गरिरहनु नि दुःख त दुःख छ नि होइन, गाह्रो त गाह्रै छ नि होइन, काम सोच्यो भने।
यस्तो सर, दुःख नगरी सुख त कहाँ हुन्छ र?
हो हो,
बरु उमेरमा दुःख गरेर बुढेसकालमा सुख पाऊँ भने नै राम्रो हो नि, होइन र?
होइन मान्छेलाई देख्दा खुवा के गाह्रो हुन्छ र बनाउन भने जस्तो लाग्छ नि त कतिपयलाई।
अब त्यो यस्तो हो, अब भन्ने त धेरै भनिहाल्छन् त्यो होइन, अलिकति दुःख नगरी त सुख हुँदैन, तर यो गरिबमा यहाँ चाहिँ अलि गाह्रो हुन्छ, नत्र चाहिँ त्यस
हो। ए अनि यो दुधमा चाहिँ के हजुरहरूले पाउडर दुधहरू मिसाएर बनाउनु हुन्छ कि के हो खास चाहिँ दुधहरू?
नाइ प्योर भैँसीको दुध आउँछ।
ए
यहाँ चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि हामीले कृषकलाई लगानी गरिदिने हुन्छौँ।
हजुर।
जस्तो एउटा कृषकले 50वटा भैँसी पाल्नु भएको छ, उहाँले 100-150 लिटर दुध यहीँ ल्याउनुहुन्छ।
ए
अनि एउटा विदेश जानलाई युवा यहाँ चाहिँ के अरे मलाई दाइ बाहिर जानलाई 5 लाख रुपियाँ हालिदिनु पर्यो भनेर आएको, 5 लाख तल विदेश जानलाई होइन, भैँसी पाल्छस् भने हालिदिन्छु भनेर 5वटा भैँसी किनिदिएको।
ए
अहिले त्यो युवाले के अरे 15वटा भैँसी पालेको।
ए त्यस्तो सुविधा नि छ यहाँ जे होस्। ए
अनि त्यो चाहिँ हामीलाई अब उनीहरूले पैसा कटाउँदै जान्छन्, अनि त्यहाँबाट आधी उनीहरूले लान्छन्, आधी हामीलाई कटाउँदै कटाउँदै जान्छन्, ब्याज लिँदैन।
हो ए हजुर हजुर।
त्यसरी गरेर चलिरहेको छ कि अहिले काम चाहिँ। जस्तो डेरीमा भयो भने 1 महिना कुर्न पर्यो होइन पैसा लिनलाई, हाम्रो त यहाँ अब भोलि भैँसी त नखाइ त दुध दिँदैन हो, आजको भोलि नै पैसा चाहियो भने नि त्यो अनुसारले अब विश्वास त हो यहाँ अन्त।
हो यहाँ पाइयो होइन। यो रेडी भयो?
हजुर रेडी भयो।
ए तयारी भइसकेको छ, हामी हेर्दा हेर्दै ल हेर्नुहोस् त यो आयो यस्तो छ।
पैसा तिरेर शुद्ध चिज पाइने मध्येमा यो बेस्ट चिज हो। अहिले मान्छेले पैसा तिरेर हावा त शुद्ध खानु पाउँछ, शुद्ध खानु।
पाउँदैन पाउँदैन। त्यसपछि सार्नु पर्यो होइन, सारिरहनु पर्यो।
हजुर हजुर,
यो स्टेप स्टेप साह्रो बिहान 5 बजे सुरु गर्छौँ, बेलुका 10 बजीसम्म तपाईँहरूले कुनै टाइम पनि तातो खाना पाउनुहुन्छ।
ए हजुर। ए
यो फलामको कराई हाम्रोमा त डबल फाइदा है, एउटा आइरनको मात्रा नि खान पायो, एउटा खुवा पनि खान पाइयो।
हजुर हजुर। आइरनको मात्रा भने चाहिँ कसरी फलाम?
यो फलामको कराई हो नि त, फलामको कराईमा बनाउँछ हामीले, त्यो भएर अनि आइरनको मात्रा त आइहाल्छ नि यसरी चलाउँदा चलाउँदा।
ए हजुर।
अब
कतिपय ठाउँमा चाहिँ हजुरलाई यस्तो चिजमा चाहिँ के के अरू अरू चिज मिसाउँछ भन्छन् कि, यहाँ चाहिँ मैले दुधै देखेँ होइन, के हो खास?
यस्तो सर, अब अहिले 75% भन्दा माथि गलत काम भइरहेछ, अनि हामीलाई कन्भिन्स गर्न गाह्रो हुन्छ।
हो हो
अब यहीँ आएर देख्ने मान्छेले त जान्नुहुन्छ नि त, अब कि त एकचोटि टेस्ट गरिसकेपछि थाहा हुन्छ।
हो हो हो
अब त्यस्तो मान्छेलाई कन्भिन्स गर्न सक्नु नै हामीले चाहिँ एउटा सफल बिजनेसम्यान रहेछौँ भनेर हामी बुझ्छौँ क्या।
हजुरहरूको चाहिँ खुवा चाहिँ कतिजना जतिले खानुभयो होला अहिलेसम्म, त्यस्तो केही अनुमान छ?
त्यो अनुमानै छैन कि अब जस्तो सरहरूले हजुरलाई ल्याउनु भयो, हजुरले अरूलाई ल्याउनुहुन्छ, एकजनाले 10जना ल्याउनु भने 10जनाले कतिजना हुन्छ। त्यसै गरेर अब
लाखौँ हुनुहुन्छ होला।
पहिला अब चुच्ची खोला कसैले चिनेको थिएन, अब हेटौँडाबाट 7 किलोमिटर यता कसले चिन्नु होइन।
हजुर।
अब अहिले हेटौँडा गएपछि खुवा लिएर आउनु है भनेर त्यति नाम चल्ने पसल चाहिँ यही हो के, ब्रान्ड हामीले बनायो नि त।
हो हो हो।
जो जसको चल्ला, अब चल्ला बाटो कोहीको पार्किङ भएर चल्ला, कोहीको के भएर चल्ला, त्यो छुट्टै ठाउँमा छ। तर चुच्चे खोलामा खुवा पाइन्छ है भनेर पहिलो चलाउने पसल चाहिँ यही हो।
खुसी हुनुहुन्छ?
एकदम म धेरै प्राउड छु।
हस्, thank you. ल
Welcome.
म पनि यो बाटो पर्दा लान्छु।
हजुर सर नमस्ते। हजुर के खाँदै हुनुहुन्छ यो?
ए नमस्कार हजुर, नमस्कार। यो आज चाहिँ यो चुच्चे खोला मकवानपुरको सबभन्दा पुरानो चुच्चे खोलामा भएको
हजुर।
ल मलाई त्यो
कुवा कति धेरै मिठो छ, असाध्यै स्वादिलो।
कस्तो लाग्यो हजुरलाई स्वाद? हजुर।
खाएर हामी हुर्केका मान्छे हौँ, गाउँठाउँमा बसेका मान्छे हौँ। अहिले यहाँ आएर मजाले खुवा पाउँदाखेरि चाहिँ आनन्द, पुरानो याद आयो, हाम्रो पालाका, हाम्रो बाका आमाका पालाका याद आएको छ। मिठो छ, स्वादिलो छ। चुच्चे खोला मकवानपुर।
हजुरलाई कस्तो लाग्यो?
यो खाँदैन, ब्रेड खाँदैन,
म टेस्ट गर्दैछु।
हजुर।
यो नि खाँदैन बहिनी, बहिनी यो नि खाँदैन।
कुवा दुधको परिकार भएको हुनाले अब मिठो त हुने नै भयो। र यो अब मैले चिनीको बारेमा सोधेँ, चिनी राखेको छैन भन्नुभयो र यसको गुलियोपना त्यति धेरै छैन र ताजा बनाउँदा बनाउँदै खान पाइरहेको छौँ हामीले। जिब्रोको हिसाबले त यो मिठो छ, अब स्वास्थ्यको हिसाबले राम्रै होला।
हजुरलाई कस्तो लाग्यो सर भनिदिनुहोस्।
अब अहिले हामी यो चुच्चे खोलाको यो चाहिँ खुवा बनाउने सबैभन्दा पुरानो यो श्रीकृष्ण खुवा बिक्री भण्डारमा छौँ। म पनि कहिले कहिले हेटौँडा काठमाडौँ हिँड्दाखेरि चाहिँ यो खुवा यहाँबाट लाने पनि गर्छु, खाने पनि गर्छु यसो पहिल्यैदेखि।
ए पहिलेदेखि ग्राहक हुनुहुन्छ हजुर?
अनि यसो हेर्दा अलिकति यो चाहिँ शुद्ध यहीँको चाहिँ अर्ग्यानिक दुधबाटै बनाएको हो कि जस्तो पनि लाग्छ। स्वाद पनि यसको मिठै छ।
हजुर हस् हस् हजुर।
हामीले चाहिँ जुन कुराहरूमा मिसावट
यो रेडी भइसक्यो खुवा होइन त?
यो चाहिँ खानको लागि तयारी भयो है। एकदमै तपाईँहरूले तातो तातो
चिनी कति हाल्नु भएको छ यसमा?
यसमा चिनी भने 1% नै हुँदैन।
ए, चिनी एक थोपै छैन।
यो नेचुरल अर्ग्यानिक टेस्ट
हो, हामीले खाँदा नि चिनीको स्वाद आएन।
मजाले यसलाई चाहिँ सुगर भएको मान्छेले नाची नाची खानु।
कति दिनसम्म राख्न मिल्छ होला यसलाई?
यो 3-4 दिन यतिकै राख्ने, बिग्रिन्न गर्मीमा।
ए हजुर।
अनि त्यसपछि फ्रिजिङ गर्नुपर्छ।
ए, त्यसपछि फ्रिजमा राख्यो भने मजासँग खान मिल्यो होइन?
फ्रिजमा राख्ने।
तपाईँहरूलाई यो चाहिँ कसैले अर्डर गर्न चाहनुभयो भने पुर्याउनुहुन्छ?
यो हेटौँडा एरियाभरि हामी पठाउँछौँ, अनि काठमाडौँमा चाहिँ हामीले बसमा पठाइदिएको छौँ।
ए, कन्ट्याक्ट नम्बरहरू केही छ भनिदिनु न।
9848829996।
हजुर। ए, यो नम्बरमा फोन गर्नुभयो भने काठमाडौँमा भए जुनसुकै चितवन।
काठमाडौँ, पोखरा, नारायणघाट, तपाईँहरूलाई भाडा अलिकति लाग्छ।
हजुर।
हामी यहाँ पठाइदिन्छौँ।
ए हस्, thank you.